धनगढी उपमहानगरपालिका 2 मा सञ्चालित सूक्ष्म वर्गीकरण केन्द्रले कुहिने र नकुहिने फोहोर बिक्री गरेर 45,55,000 आम्दानी गरेको छ। केन्द्रले गत आर्थिक वर्षमा 25,55,000 र चालु आर्थिक वर्षको 8 महिनामा 20 लाख आम्दानी गरेको हो। उपमहानगरपालिकाका वातावरण, खानेपानी तथा सरसफाई व्यवस्थापन शाखा प्रमुख अशोक अवस्थीका अनुसार उपमहानगरपालिकाले आर्थिक वर्ष 80-81 को साउनदेखि सञ्चालनमा ल्याएको उक्त केन्द्रलाई चालु आर्थिक वर्षदेखि निजी कम्पनी मार्फत ठेक्का लगाई फोहोर बिक्री गरिँदै आएको छ। धनगढीको नन्दादेवी सेवा केन्द्रलाई 81देखि 86-87सम्म 5 वर्षका लागि ठेक्का दिएको छ। ठेकेदार कम्पनीसँग पहिलो वर्षको ठेक्का रकम अनुसार प्रत्येक वर्ष 10%ले 5 वर्षसम्म रकम वृद्धि गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। उपमहानगरपालिकाका 19 वडामध्ये हाल 9वटा वडाबाट दैनिक 21 टन फोहोर सङ्कलन गरेर केन्द्रले फोहोर वर्गीकरण गरी बिक्री गर्ने गरेको छ। बाँकी 10वटा वडामा सरसफाइ अभियान मार्फत व्यापारिक केन्द्रमा डस्टबिन राखेर फोहोर सङ्कलन गरिरहेको छ। प्लास्टिक, फलाम, टिन, एल्युमिनियम, रबर, जुत्ता, कागज सबै अलग अलग वर्गीकरण गरेर बिक्री गर्ने गरिएको उपमहानगरपालिकाले जनाएको छ। कुरकुरे र चाउचाउका प्लास्टिक जन्य नकुहिने फोहोर व्यवस्थापनमा नगरलाई समस्या भएको छ। यस्तो फोहोरलाई ओडाको सिफारिसमा खाली जमिनमा व्यवस्थापन गरिँदै आएको बताउँदै अवस्थीले भने, सङ्कलित फोहोरमध्ये 70% प्रयोगमा ल्याउने गरिएको छ। कुहिने फोहोरबाट बायोग्यास निकालिन्छ। धनगढी बजार र अन्य ओडाका बस्तीबाट 21वटा ट्र्याक्टर मार्फत कुहिने ठोस र नकुहिने फोहोर सङ्कलन गरी केन्द्रमा लगेर कागज, प्लास्टिक, धातु, कपडा, सिसा, काठ, दाउरा, विभिन्न किसिमका तार, रेडियो, टिभी, मोबाइल लगायत विद्युतीय सामग्री र रबरलाई छुट्याएर राख्ने गरिएको छ। वर्गीकरण केन्द्रमा कागज, प्लास्टिक लगायत फोहोर टुक्राउन र दबाउन 3वटा मेसिन राखिएका छन्। उपमहानगरपालिकाले 15 वर्षका लागि वार्षिक 1,25,000का दरले भाडा तिर्ने गरी 2 बिघा जमिन भाडामा लिई 30 लाख लगानीमा केन्द्र सञ्चालनमा ल्याएको हो। बजारबाट सङ्कलित फोहोरलाई धनगढी, विराटनगर, भैरहवा र दाङ लगायत बजार र केही स्थानीय बजारमा बिक्री गरिँदै आइरहेको केन्द्र सञ्चालक हस्तबहादुर शाहले बताए। सूक्ष्म वर्गीकरणमा अहिले 140 जनाले रोजगारी पाएका छन्। साथै केन्द्रको अवलोकनका लागि देशभरका स्थानीय तहका जनप्रतिनिधि पनि आउने गरेका छन्।